सफारीहरूलाई सुन्दर हरैचा नगरपालिकाभित्र दर्ता भएका जति पनि सिटी सफारीहरू छन्, ती सिटी सफारीहरूलाई चाहिँ इटहरी उपमहानगरपालिकाका क्षेत्र अधिकारभित्र सञ्चालन गर्न नदिने जुन एकलौटी रूपमा निर्णय गरेको छ, त्यो निर्णयमा हाम्रो सहमति छैन।
हजुर, भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्न?
हामी सन्तुष्ट छैनौँ, किनभनेदेखि तपाईँको हामी नेपालीले गरी खान मेचीदेखि महाकालीसम्मका हरेक भूभागमा गएर नेपालीले तपाईँको गरी खान पाउने अधिकार, नैसर्गिक अधिकार, संविधानले दिएको अधिकारमाथि लात हानेर जसरी इटहरी उपमहानगरपालिकाले एकलौटी रूपमा धरपकड गरेको छ, जसरी सिटी सफारीहरूमाथिको तपाईँको एउटा गरिबका छोराछोरीहरूमाथि जसरी पेटमा लात हानेको छ, त्यसलाई चाहिँ हामीले घोर भर्सना गर्छौँ।
तर
अनि सिटी सफारी भनेको सबै खारेज हुनु पर्यो। सिटी सफारी हाम्रो चाबी खोसेर सिटी नै लगाए पनि हामी दिन्छौँ, तर हामी गरिबलाई हामीलाई रोजगार दिनु पर्यो, रोजगार दिनु पर्यो। किनकि
किन हाम्रो अधिकार त हामीले पनि पाउनु पर्यो नि त, कि रोजगार दिनु पर्यो, कि उताको मान्छे यता आयो भने हामीले पनि त यताको मान्छे उता जानु पर्यो नि त।
अलिकति गलतै गर्नु भएको छ होइन, अलिकति होइन, एकतर्फी गर्नुभयो। जनताले गरिबहरू कति छन् होइन, यो सफारी किन्ने भनेको लगभग तल्लो स्टेपको मान्छेले मात्रै किनेर चलाउने हो कि होइन?
दर्शक महानुभावहरू, यतिखेर हामी सुन्दर हरैचा नगरपालिका र इटहरी उपमहानगरपालिकाको बोर्डरमा छौँ, जहाँ बुढी खोला नजिकै आज चक्काजाम भएको छ। वास्तवमा जुन आन्दोलनकारी दाईहरूले के भन्नुभएको छ भने हेमकर्ण पौडेलहरू चाहिँ हामीलाई ठिक लागेन, हामीलाई कि त रोजगार दिनु पर्यो कि त रोडको व्यवस्थापन एकदम राम्रो गर्नु पर्यो, यो निर्णय चाहिँ एकदमै गलत छ भनेर यहाँनिर धेरै चक्काजाम भएको छ र अहिले चाहिँ अलिकति ट्राफिक जामहरू केही खुलेको अवस्था छ र यहाँनिर दाईहरू केही आफ्नो कुराहरू, केही आफ्नो गुनासोहरू राख्छु भनेर यहाँ आउनुभएको छ। म उहाँहरूसँग यसबारेमा संवाद गर्न लागिरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्कार हजुरलाई स्वागत छ।
नमस्कार, मेरो सुभाष पौडेल हो नाम होइन।
हजुर, तपाईँको चाहिँ वास्तविक समस्या के हो?
हाम्रो समस्या भनेको हामी गरिब जनताले हामीले गरी खान पाउनु पर्यो। हाम्रो भनाइ यो, हामी कुनै पार्टीसँग जोडिएर, कुनै पार्टीको नाम लिएर, कुनै पार्टीलाई हामीले राजनीति जोडेर हामीले यो आन्दोलन पनि गरेको होइन। हामीले यहाँ कुनै ढुङ्गा मुढा के अरे यो तोडफोड हामीले यहाँ राँको बालेर हामीले जुलुस निकालेको पनि होइन।
तोडफोड किन कानुन विरुद्ध कुनै हामीले त्यस्तो काम गरेका छैन।
हामीले एउटा मात्र के भनेको भने हामी सिटी सफारीवालाले गरी खान पाउनु पर्यो। अब यसमा हामीलाई के भनेर चाहिँ अहिले प्रतिबन्ध यहाँ लगाइयो भनेदेखि हामी सुनसरी जिल्लामा हामी हिजो हामीसँग एउटा बाइक छैन, कार छैन, हामीसँग भएको साधन भनेको हाम्रो सिटी सफारी हो।
कि त हामीलाई रोजगार हुनु पर्यो,
सिटी सफारी लिएर हामी कुनै आफ्नो नाता गोता हाम्रो कुनै ससुराल जाँदाखेरि बिरामी लिएर जाँदाखेरि भनेको सुनसरी जिल्लामा हाम्रो बिलबुक खोसिन्छ, बिलबुक खोसिएर राखिन्छ।
बिरामी हुन्छ मान्छे होइन,
अहिलेसम्म मेरो बिलबुक भनेको के अरे ट्राफिक उसमा के अरे अफिसमा छ, एसपी साहेबको हातमा दिएको छैन।
अझसम्म दिएको छैन तपाईँ।
म हिजो मात्र ससुराल गएको थिएँ, ओसन पार्क ससुराल छोडेर चाहिँ म रित्तै फर्किँदाखेरि म सुन्दर हराइचा 2 मेरो मृगौले घर हो, म यहाँ सिटी कुदाउँदिनँ। म यहाँबाट भनेको आफ्नो मान्छे छोडेर म त घर जाँदाखेरि भन्दाखेरि भनेको मेरो बिलबुक खोसिएर बेलुका लिन आउनु भन्नुभएको थियो, म बेलुका लिन गइनँ।
सबै प्रक्रिया पुरा हुँदाखेरि हामीलाई अब यहाँ
अहिले लिन जाने भनेर यहाँबाट जाँदाखेरि भनेको बुढी खोला कट्न दिइएन, पारिपट्टिबाट छिर्न दिइएन।
तर इटहरीको निर्णय के छ भने जुन सिटी सफारीले गर्दा चाहिँ धेरै दुर्घटनाहरू बढिरहेको छ, त्यो कारणले चाहिँ हामीले रोकेको हो त्यो एरियाभित्र भनेको छ। के भन्नुहुन्छ?
यसमा चाहिँ हामी के भन्छौँ भने सिटी सफारी एउटा भनेको यो गाडी घोडामा पर्ने एउटा रिक्सा हो, रिक्सा चलाएर हामीले खाना पाउनु पर्यो होइन। अनि
कि त सरकारले यो चाहिँ सिटी सफारी बन्द गर्नु पर्यो नि त, निस्किन दिनु भएन।
अर्को कुरा अहिलेसम्म सिटी सफारीले कतिजना मान्छे मरे होइन, त्यसको विवरण हामीलाई हुनु पर्यो।
त्यही त।
सिटी सफारीले अरू अन्य गाडीहरूले जस्तै टिप्परहरूले तपाईँको दिनौँ मान्छे मार्छ, त्यसको कुनै पनि छानबिन छैन, त्यसलाई पक्रेर लगिन्छ।
सानो एउटा गल्ती गर्यो सिटी
अलिकति
भनेपछि यो इटहरीको जुन नगरपालिकाले गरेको निर्णयमा तपाईँ सन्तुष्ट
सफारीलाई पक्रिन्छ।
हामी सन्तुष्ट छैनौँ।
हुनुहुन्न?
अनि अर्को इटहरी नगरपालिकाले
उताको मान्छे पनि त यहाँ आउनु पर्यो, यता आउनु पर्यो त, हुन्छ नि त।
के भनेको छ भनेदेखि तपाईँको जस्तै अब यहाँको बासिन्दा के जग्गा जमिन यहाँ हुनु पर्यो, घर जग्गा हुनु पर्यो, यहाँको बासिन्दा भएपछि चाहिँ अनि त्यहाँबाट
तर यो त दुई देश जस्तो भयो नि त, देश त एउटै हो नि त है।
दुई देश जस्तो सिमाना जस्तो भयो नि त यो त। कि उताको मान्छे आउँदा आउँदै पासपोर्ट चाहिने भयो, यताको जाँदा पासपोर्ट चाहिने भयो, भिसा चाहिने भयो।
उसले सिटी सफारी एकछिन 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 एकछिन
यहाँ आउनु न, यता आउनु न। के भन्न चाहनुहुन्छ अन्य हेमकर्ण पौडेललाई तपाईँको भनाइ के रहन्छ?
हामीले भन्न खोजेको हामीले सुनसरीमा जान पाउनु पर्यो, हामीले पनि हाम्रो अधिकार त हामीले पनि पाउनु पर्यो नि त, कि रोजगार दिनु पर्यो, कि उताको मान्छे यता आयो भने हामीले पनि त यताको मान्छे उता जानु पर्यो नि त।
यो त एउटा अनौठो घटना भयो नि त है।
भारी बोकेर त अब एकछिनको लागि सर हेर्नु, हामीले गरिब दुखीसँगै पैसा लिने हो, धनी मनीसँग लिने होइन। तर हामीले अब यहाँ आएर भारी बोकेर आएको छौँ, हामीले इटहरी त लानु पाउनु पर्यो नि त। के हामीले यहाँ छोडिदिउँ भने उहाँहरूले त कसरी बोकेर लिएर जान्छ, कसरी दिन्छ त?
यो नियम लागू भएको तपाईँलाई थाहा छ कि छैन?
यो नियम लागू भएको भनेर आज भर्खर थाहा पाएको, हिजो भएर भएको साथीहरूले भनेको, तर आज
यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ यो निर्णयप्रति?
होइन, यस्तोमा हामी सन्तुष्ट छैनौँ, छैन।
सरले जुन हेमकर्ण सरले एकतर्फी निर्णय गर्नुभयो, त्यो मोरङ र सुनसरीलाई अलग पार्ने र फाटो बनाउने निर्णय जस्तै नै भएको छ होइन। अब उहाँको निर्णय अनुसार किनकि सुनसरीको सिटी मोरङ आउन नपाउने, मोरङको सिटी सुनसरी जान नपाउने जस्ता कुराहरू गर्नुभएको छ।
हिजो सुन्दर हरैँचादेखि बिरामी लिएर जाँदाखेरि इटहरीमा के भन्यो
जुन कुरा उहाँले गर्नुभयो मोरङको सिटी सुनसरी जान्छ, मान्छे लिएर जान पाइयो, थपक्क छोडेर फनक्क फर्केर आउनु पर्यो। रित्तै उहाँबाट हामी फर्किँदाखेरि के हामी 1 रुपियाँ कमाउनलाई उहाँ गएका हुन्छौँ, उहाँबाट हामी एकजना मान्छे भेट्यो भने पनि बोकेर मोरङतिर आउन पाइयो भने 20 रुपियाँ कमिन्छ कि भन्ने आशाले हामी इटहरी छिरेको हुन्छौँ नि त। जब त्यो इटहरी छिर्नै नदिएपछि हामीलाई त्यो 1 रुपियाँ हामी कमाउन सक्दैनौँ। हामी एकजनाको कमाइले गर्दा 5जनाको पेट पालिन्छ भने जब एकजनाले कमाउन पाउँदैन भने त्यो 5जनासँग म एकजना कुदाउनेसँग 6जना भोकै बस्नुपर्ने हुन्छ। यहाँ हजारौँ सिटीवाला छन् कि जुन कुरा हामी तपाईँको बिहानभरिदेखि कमाएर बेलुका 1 केजी चामल किनेर लगेर पकाएर खाने मान्छे पनि छौँ हामी।
अहिले यो तपाईँहरूको जुन आन्दोलनपछि जुन कस्तो खालको कुरा आइरहेको छ, तपाईँहरू माथिल्लो निकायहरूसँग सम्बन्धित निकायसँग कुराकानी गरिराख्नु भएको छ?
अहिले जस्तै कि यहाँ सरहरू अब प्रहरी सरहरूले अहिले जुन कुरा भन्नुभएको छ, हामी
समन्वय गरिदिन्छौँ पुल बनिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ होइन।
समन्वय गरिदिन्छौँ भन्नुभएको छ होइन।
उहाँहरूले भन्नुभएको छ, उहाँहरूले समन्वय गर्नुभयो भने गर्नुभयो, नभए हाम्रो आन्दोलन चाहिँ निरन्तर जान्छ।
हामी भनेको यहाँ हामी महिना दिने भए पनि हामी जाम गरेर बस्छौँ हामी।
किनभने हामी पूर्वबाट आएको गाडी हामी छिर्न दिँदैनौँ यहाँबाट,
भन्नुहोस्, तपाईँको के छ भन्नु?
हाम्रो चाहिँ अब जुन इटहरी उपमहानगरपालिकाद्वारा जुन सिटी सफारीहरूलाई सुन्दर हरैँचा नगरपालिकाभित्र दर्ता भएका जति पनि सिटी सफारीहरू छन्, ती सिटी सफारीहरूलाई चाहिँ इटहरी उपमहानगरपालिकाका क्षेत्र अधिकारभित्र सञ्चालन गर्न नदिने जुन एकलौटी रूपमा निर्णय गरेको छ, त्यो निर्णयमा हाम्रो सहमति छैन।
हजुर, भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्न?
हामी सन्तुष्ट छैनौँ। किनभनेदेखि तपाईँको हामी नेपालीले गरी खान मेचीदेखि महाकालीसम्मका हरेक भूभागमा गएर नेपालीले तपाईँको गरी खान पाउने अधिकार, नैसर्गिक अधिकार, संविधानले दिएको अधिकारमाथि लात हानेर जसरी इटहरी उपमहानगरपालिकाले एकलौटी रूपमा धरपकड गरेको छ, जसरी सिटी सफारीहरूमाथिको तपाईँको एउटा गरिबका छोराछोरीहरूमाथि जसरी पेटमा लात हानेको छ, त्यसलाई चाहिँ हामीले घोर भर्सना गर्छौँ। हामीले चाहिँ
तर इटहरी उपमहानगरपालिकाले के भनेको छ भने त्यहाँनिर चाहिँ धेरै दुर्घटनाको जोखिमहरू धेरै बढेको कारणले यो रोकिएको भन्ने छ।
हो तपाईँको सिटी सफारीको कारणले तपाईँको रोडमा जाम भएको छ, एक्सिडेन्टहरू भएका छन्। यसको विकल्प भनेको सिटी सफारी रोक्नु होइन, यसका अन्य विकल्पहरू छन् जस्ता म तपाईँहरूले भन्न चाहन्छु। तपाईँको सबभन्दा पहिला नयाँ सिटी सफारीहरूको सोरुम बन्द गरौँ, चाइनाबाट कमिसनको लागि र भन्सारको लागि मात्रै सिटी सफारी भित्र्याउने। त्यस पछाडि यहाँ रोडमा तपाईँको क्षमता कति छ, रोडको क्षमता अवलोकन नगर्ने, अनि अहिले तपाईँको मन लाग्ने तरिकाले आफ्नो आफ्नो तरिकाले तपाईँको बाटो नबनाउने, त्यस पछाडि आफ्नो ढङ्गले तपाईँको कमिसनकै लागि मात्रै तपाईँको दर्ता गर्ने, त्यस पछाडि तपाईँको लाइसेन्स अनिवार्य गरौँ, 10 वर्ष पुराना सिटी सफारीहरूका बिलबुकहरू चेक गरौँ, जसका रिन्यू फेलहरू छन् तिनीहरूलाई नियन्त्रणमा लिउँ।
किनभने एक नगरपालिकाबाट अर्को नगरपालिकामा त हामी जान पाउनुपर्छ।
किन यहाँ त कस्तो भयो भने पासपोर्ट लिएर जानुपर्ने स्थिति भयो मोरङ जिल्लाको मान्छेले सुनसरीमा जाँदाखेरि।
यो त दुनियाँमा कहीँ पनि यस्तो निर्णय छैन,
भनेपछि दुईटा देशको जस्तै भयो।
यस्तो कहीँ पनि हुँदैन।
दुईटा देशको। यहाँ त अहिले त तपाईँको विदेशको अब इन्डियाबाट नेपाल आउँदाखेरि अहिले अब पासपोर्टको सिस्टम त भइसकेको छैन, तर हुने अब यो हल्ला आएको थियो। तर अहिले त यहाँ एउटै सिमाना बुढी खोलामा के अरे इन्डियाबाट हामी छिरेको होइन, हामी यहीँको नागरिकता हो। जस्तै सुनसरी जिल्लामा जानलाई हामीले मोरङ जिल्लाबाट हामीले गाडीको पास अनि आफ्नो पासपोर्ट लिएर जानुपर्ने स्थिति भयो। अनि यहाँ के हुन्छ भने अब दर्ता गर्नलाई भनेको यहाँको बासिन्दाहरू उसको बाउबाजेको नाममा जग्गा हुन्छ, उहाँ यहाँ आएर एउटा कोठा भाडा गरेर आफ्नो स्वास्नी छोराछोरी पालेर चाहिँ विदेश जाने दुःख, अर्काको 60 डिग्रीको घाममा दुःख गर्नको गाह्रोले उसले आफ्नै देशमा केही गर्छु भनेर यहाँ एउटा सिटी लिएर कोठा भाडा गरेर बसेको छ। उसले आफ्नो स्वास्नी छोराछोरी पालेर छोराछोरी पढाएको छ भने त्यसले घरबाट चाहिँ उसको के अरे बसाइसराईको कागजमा जिरो हुनु पर्यो, बसाइसराईको कागज दिनलाई केही पनि नहुनु पर्यो। त्यो व्यक्तिले कसरी ल्याएर यहाँ बसाइसराईको कागज दिन्छ र यहाँ दर्ता गरेर गाडी कुदाउँछ त?
दर्शक महानुभावहरू, यहाँनिर स्थानीय बासिन्दाको गुनासो के छ भने हामीलाई चाहिँ दुईवटा देशको नागरिक जस्तो बनाएको छ, इटहरी उपमहानगरपालिका र जुन यता मोरङका जति पनि सुन्दर हरैँचा होइन त, सुन्दर हरैँचाका जुन स्थानीय बासिन्दालाई चाहिँ एउटै मात्रै खोला छ, त्यो खोलादेखि पारी इटहरी रहेको छ भने यता मोरङ रहेको छ। हामीलाई चाहिँ विदेशी नागरिक जस्तो व्यवहार गरिएको छ। यो चाहिँ एकदमै बिल्कुलै गलत छ। हाम्रो निर्णय यदि हाम्रो आन्दोलन चाहिँ हाम्रो माग पुरा भएन भने हामी आन्दोलनलाई निरन्तर राख्छौँ भनेर चाहिँ कुरा राख्नु भएको छ। र जति पनि अहिले इटहरी बासिन्दा र इटहरीका अग्रज व्यक्तित्वहरू जो जो हुनुहुन्छ सरकारी निकायमा, तपाईँहरूले उहाँहरूको मागलाई, उहाँहरूको जुन आर्थिक परिस्थितिलाई बुझिदिनु होला। पक्कै पनि यो देश कसैको पेवा होइन, साझा सम्पूर्ण नेपालीले गरी खान पाउनुपर्छ, सबैले गरी खान पाउनुपर्छ। यो नियम भनेको बिल्कुलै गलत छ। र अन्य जति पनि सिटी सफारीको कुरा आएको छ। तपाईँले एउटा क्राइटेरिया तोक्नुहोस्, यदि मिल्दैन भने क्राइटेरिया तोकेर चाहिँ यो ठाउँमा कुदाउन पाइन्छ, यो ठाउँमा पाइँदैन भनेर क्राइटेरिया तोक्नुहोस्।
मिल्दैन भने सिटी सफारी नै बन्द हुनु पर्यो, खारिज हुनु पर्यो।
तर यसरी जनतालाई बिना बिथमा दुःख दिने काम चाहिँ नगर्नु होला। के भन्न चाहनुहुन्छ भन्नुहोस्?
हिजो जुन एउटा सिटी सफारी लिएर सुन्दर हराइजाको सिटी सफारी बिरामी बोकेर जाँदाखेरि म मान्छे चिन्दिनँ, नगर प्रहरीले एउटा नगर प्रहरीले चाबी खोसेर सुन्दर हराइजाको के अरे बिरामी लिएर जाँदाखेरि यहाँ इटहरी मेडिकलमा लिएर आएको भन्दा
यतै आउनुहोस्। हजुर हजुर हजुर। नगर प्रहरीले चाबी खोज्न पाउँछ, ट्राफिकले पो खोज्ने हो।
त्यही हामी पनि त्यो सोचिरहेको छौँ। त्यसरी चाबी खोसेर चाहिँ उसले के अरे उसमा के अरे सुन्दर हराइजामा के अरे मेडिकल छैनन्, विराटनगरमा मेडिकल छैन भन्ने खालको यो शब्द बोलेको छ। उहाँको नाम थाहा छैन होइन, तर हिजो त्यसो गर्दा रेकर्ड मैले राखेको छैन, मैले मोबाइल निकालेर मैले खिच्न पाइनँ।
त्यो रेकर्ड राख्नुभयो कि भएन? के भन्न चाहनुहुन्छ ती प्रहरीलाई?
उहाँलाई भनेको कि उसमा के अरे सुन्दर हराइजाको के अरे मेडिकलमा भनेको इटहरी के अरे सुनसरी जिल्लाको बिरामीहरू जानलाई के रोक छ, या त कि सुनसरी जिल्लाको मेडिकलमा उसको के अरे सुन्दर हराइजाको बिरामी आउन रोक छ? मेडिकल भनेको एउटा जिल्लाको लागि बनाइन्छ कि सबै नेपाली जनताको लागि विदेशी आएर पनि उपचार गर्न पाउँछ मेडिकलमा? मेडिकल के को लागि खोलिन्छ? यो विषयमा पनि उहाँको लागि यस्तो खालको कार्य भयो।
भनेपछि एउटा बिरामी शुद्ध लाँदा समेत त्यहाँको जुन नगर प्रहरीले तपाईँलाई दुःख दियो, दुर्व्यवहार गर्यो।
हिजो म ससुराल गएको थिएँ, ससुराल गएर मैले मेरो बुढी छोडेर आउँदा मेरो बुढी अर्कै गाडीमा भाडा तिरेर आयो। हामीसँग कार छैन, गाडी छैन, हामीले कसको गाडी लिएर, हामीसँग भनेको साधन भनेको सिटी सफारी छ, गरिबसँग हुने भनेको सिटी सफारी हो या त साइकल, त्यहाँभन्दा माथि हामी किन्न सक्दैनौँ।
अहिले जुन यो आन्दोलन भइरहँदा यो एकैछिन, अहिले यो चक्काजाम भइरहँदाखेरि तपाईँहरूको जुन नगरपालिकाको मेयर साहबले के भनिरहनु भएको छ यो?
र मलाई मेरो बिलबुक खोसिएर लगिएको छ। म त्यसो गर्दा नि मेयर साहेब अहिले यहाँ हामीसँग हामीले मगाउनु दुईपट्टिको मेयर साहेब मगाउनु भन्दाखेरि उहाँ आउनु भएको छैन। हामीले यहाँ पनि भनेको अब पुलिस प्रशासनहरू सबै आउनुभयो, उहाँहरूले भन्नुभयो हामीहरूलाई खोलिदिनु अहिले बाटो, तपाईँहरूको हामी निचोट अहिले यो खुल्ला भइसकेपछि तपाईँहरूलाई पनि हामी उता जान दिन्छौँ, आजको लागि जान दिन्छौँ, भोलिदेखि भनेको चाहिँ अनि माथिबाट छलफल गर्छौँ। दुईपट्टिको मेयर बसेर, दुईपट्टिको मेयरहरू हामी बसेर छलफल गर्छौँ, हामी पुलिस प्रशासन पनि हामी ठुल्ठुलो मान्छे बसेर सल्लाह गर्छौँ।
भनेपछि अहिले बहस चलिरहेछ, बैठक चलिरहेछ।
त्यहाँ पछाडि के के कारण बनाएर के के विधिले जाने भनेर चाहिँ
अब तपाईँ एउटा अब्बल व्यक्तित्व पनि हुनुहुन्छ, जस्तो यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ के गर्दाखेरि चाहिँ ठिक होला त तपाईँको विचारमा? जस्तो गाडी त चलाउनु पर्यो, परिवार पनि चलाउनु पर्यो होइन, आर्थिक आय आर्जन पनि गर्नु पर्यो, यसको व्यवस्थापनको बाटोहरू पनि होला नि त, के गर्नु?
यसको व्यवस्थापन हामी के भन्न चाहन्छौँ भने यदि सिटी सफारी नै वारीको पारी जान नदिने हो भनेदेखि कि चाहिँ सिटी सफारी भनेको यो पहिले किन निक्ल्यो अब खारेज हुनु पर्यो, कि चाहिँ आउने सामानहरू के अरे बन्द गर्नु पर्यो, यहाँ के अरे सिटी जुन यो सोरुमहरू छन् यी बन्द हुनु पर्यो, यी बन्द हुनु पर्यो।
बन्द गर्नु, नै बन्द गर्नु पर्यो,
अनि सिटी सफारी भनेको सबै खारेज हुनु पर्यो। सिटी सफारी हाम्रो चाबी खोसेर सिटी नै लगाए पनि हामी दिन्छौँ, तर हामी गरिबलाई हामीलाई रोजगार दिनु पर्यो, रोजगार दिनु पर्यो।
रोजगार दिनु पर्यो।
किनकि हामी 60 डिग्रीको घाममा गएर हामी काम गरेर आएर हाम्रो ससिन छोराछोरी हामी पाल्न सक्दैनौँ। हामी यहीँ केही गरेर खान्छौँ, हामी आफ्नै देशमा केही गरेर खान्छौँ। हामी उभा अर्काको खाडीमा गएर अर्काको देश बनाउनु भन्दा आफ्नो देश बनाउन चाहन्छौँ। तर यसको व्यवस्था भनेको हामीलाई रोजगारको व्यवस्था भनेको हामीलाई के अरे इटहरीको मेयर साहेबले हुन्छ कि मोरङ जिल्लाको मेयर साहेबले हुन्छ, हामीलाई या त नेपाल सरकारले हामीलाई यो व्यवस्था हामीलाई दिनु पर्यो। हाम्रो भनाइ यही हो, हाम्रो माग पनि यही हो। यदि हामीलाई आजको दिनबाट हामीलाई वारिपारी गर्न दिइएन भनेदेखि हाम्रो आन्दोलन चर्किने रहन्छ।
यो आन्दोलन झन् चर्किन्छ।
हामी बुढी खोलामा हामी महिना दिन बस्नु परे पनि हामी धरना दिएर बस्छौँ, हामी छोड्नेवाला छैनौँ यसको व्यवस्था नहुन्जेलसम्म।
दर्शक महानुभावहरू, जुन आन्दोलनमा रहेका जुन यो सफारी चालक दाइले के भन्नुभएको छ भने ती सिटी सफारी कि त कम्पनीबाटै बन्द गर्नु पर्यो, सोरुमबाटै बन्द गर्नु पर्यो, यदि होइन भने राम्रोसँग व्यवस्थापन गरेर चाहिँ हामीलाई सञ्चालन गर्न दिनु पर्यो। र यहाँका सुन्दर हरैजाका मेयर साहब र इटहरीका मेयर साहब दुवैजना बसेर चाहिँ मजाले बहस गर्नु पर्यो, यसको चाहिँ ठोस निर्णय निकाल्नु पर्यो, होइन भने हामी यो आन्दोलनलाई निरन्तर राख्छौँ भनेर भन्नुभएको छ। हामी यसको जवाफ जुन हेमकर्ण पौडेलसँग पनि माग्नेछौँ दर्शक महानुभावहरू, किनभने जनतालाई कुनै पनि हालतमा दुःख दिन पाइँदैन। यो मोरङ चाहिँ विदेश होइन, कुनै चाइना होइन, कुनै भारत होइन, यो नेपाल हो। नेपालको पनि एउटा सानो एउटा खोलाले छेके एउटा बोर्डर हो। यसरी चाहिँ बिल्कुलै सारा नेपालीलाई दुःख दिन पाइँदैन, एउटै देशका नागरिकलाई दुई देशको नागरिक जस्तो यसरी दुर्व्यवहार गर्न पाइँदैन। हामी यो भिडियो सक्दो सेयर गर्नको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जुन इटहरी उपमहानगरपालिकाले गरेको निर्णयप्रति तपाईँको चासो के छ, तपाईँको गुनासो के छ, तपाईँको प्रतिक्रिया के छ, पक्कै पनि राख्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ सर के छ भन्दाखेरि नि उहाँले अलिकति असहज भयो सफारीको कारणले गर्दाखेरि दुर्घटना पऱ्यो भन्नुभयो कि, यो चाहिँ के छ भन्दाखेरि उहाँहरूले अलिकति बाटोको पनि व्यवस्था गरिदिनु पर्यो। बाटो सानो छ, यत्रो यत्रो ट्रेलाहरू ट्रकहरू कुद्छ, लोकल बसहरू छ, कसरी पुग्छ होइन, खाल्टा छ बाटोको साइडमा होइन, त्यसको पनि व्यवस्था गरिदिनु पर्यो।
असहज सफारीले मात्रै होइन, उहाँहरूले पनि त बाटोको सुविधा अलिकति
सिधा भन्नुहोस्, यस हाम्रो टेलिभिजन मार्फत मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उहाँले जुन निर्णय गर्नुभयो अलिकति गलतै गर्नुभएको छ होइन, अलिकति होइन एकतर्फी गर्नुभयो। जनताले गरिबहरू कति छन् होइन, यो सफारी किन्ने भनेको लगभग तल्लो स्टेपको मान्छेले मात्रै किनेर चलाउने हो कि होइन? त्यो हुँदाखेरि लगानी गरेको हुन्छ।
तपाईँको मतलब समानता भएन यो नियममा।
भएन, यो चाहिँ भएन, निर्णय राम्रो छैन उहाँको, अलिकति राम्रो हामीलाई पनि हुने गरिदिनु पर्यो भन्न चाहन्छु।
ओके दर्शक महानुभावहरू, हामीले सम्पूर्ण जुन आन्दोलनमा आउनुभएका दाजुभाइहरूसँग हामीले जस्ताको तस्तै उहाँहरूको आवाज राखिदिएका छौँ। इटहरी उप महानगरपालिकाका मेयर साहब, उपमेयर साहब र त्यहाँ जो जो सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले पक्कै पनि सिटी सफारीलाई राम्रोसँग व्यवस्थापन गर्नुहोला। सबैले गरी खान पाउनुपर्छ। हामी निरन्तर फलोअप गरिरहनेछौँ।